नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाको कचन कवलबाट सुरु। पार्टीको नीति जनस्तरसम्म पुर्याउने लक्ष्य। श्रमजीवी पत्रकार सम्बन्धी ऐन समयानुकूल परिमार्जन गर्ने सञ्चार मन्त्री गुरुङको प्रतिबद्धता। ठूला प्रशासनले अटेर गरेको उल्लेख।
त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
ललितपुरको नुहु पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काइयो। हरियाली पार्क निर्माण गर्ने महानगरद्वारा जानकारी।
पार्क हुन्छ।
वन्यजन्तुको आक्रमण बढेपछि बाँके निकुञ्ज वासस्थान व्यवस्थापनमा जुट्यो। पर्यटक र स्थानीयलाई आक्रमण कम हुने अपेक्षा।
खानेपानीको निकै नै अभाव रहन्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठकमा सांसदहरूको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भन्सारमा रहेका लिलामीका सामानहरूको समयमै व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराए। चोरी पैठारी गरी ल्याइएको सामानहरू लामो समयसम्म पनि लिलामी गर्न नसक्दा राज्यले करोडौंको राजस्व गुमाउनु परेको उनको भनाइ छ। राप्रपाकै सांसद रोशन कार्कीले दिन प्रतिदिन नेपालमा बलात्कारजन्य घटनामा वृद्धि भइरहेको तर्फ सरकारको ध्यानाकर्षण गराइन्। अछाममा हालै 12 वर्षकी बालिका आफन्तबाटै बलात्कृत भएको र उनको पेटमा 25 हप्ताको गर्भ रहेको पुष्टि भएको भन्दै ती बालिकाको भविष्य के हुन्छ भन्दै उनले प्रश्न गरिन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेसम्म नेपालमा विदेशी दात्री निकायबाट कति सहयोग आयो र के के कुरामा खर्च भयो भन्ने कुरा सरकारले सदनलाई जानकारी गराउनु पर्ने माग राखे। अहिलेको सरकारलाई कति पैसा एनजीओबाट नेपाल आयो र केमा लगानी भयो भनेर श्वेतपत्र जारी गर्न उनको माग छ। शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल बनाएको भन्दै उनलाई सरकारले हटाउन खोजेको आरोप लगाए। उनले विद्युतको बक्यौता नतिर्नेको लाइन काटिनुपर्ने आवाज उठाए। रासपाकी नेत्री तोसीमा कार्कीले स्वास्थ्य बीमाको रकम 5 लाख पुर्याउँछु भन्दै महत्वाकांक्षी योजना अघि सारेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आफ्नै योजनालाई धक्का पुग्ने गरी लाचार अभिव्यक्ति दिएको आरोप लगाइन्। मन्त्री पौडेलले सुरुमा बीमा रकम 5 लाख पुर्याउने बताएको तर अहिले भुक्तानीको दायित्व राज्यले धान्न नसक्ने टिप्पणी गरेको भन्दै आपत्ति जनाएकी हुन्। काम गर्न नसकेमा राजीनामा दिन पनि मन्त्री पौडेललाई उनको सुझाव छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पशुपतिनाथ क्षेत्र र त्यस वरपरका क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थ सेवन तथा बिक्री वितरण निषेध गरेको छ। महाशिवरात्रि पर्व 2081लाई अनुशासित, मर्यादित तथा व्यवस्थित बनाउन भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले मासु, मदिरा तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पोसार, भण्डारण र सेवन गर्न नपाउने निषेध गरिएको सूचना जारी गरेका हुन्। सूचनाको उल्लङ्घन गरेमा कानुनी कारबाही गर्ने चेतावनी तिवारीले दिएका छन्। आजदेखि बिहिबारसम्म 4 दिन यस्ता पदार्थ पशुपति क्षेत्रमा निषेध गरिएको हो। गौशाला मित्र पार्क सडकदेखि पूर्व पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगङ्गा चक्रपथदेखि उत्तर मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिणभित्रका क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थको कारोबार गर्न नपाइने सूचनामा उल्लेख छ। यसैबीच महाशिवरात्रि नजिकैसँगै छिमेकी मुलुक भारतसँगै नेपालका विभिन्न ठाउँबाट नागा बाबा काठमाडौँ आउन थालेका छन्। आज नागा बाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1बाट उनीहरू प्रवेश गरेका हुन्। जोगीका 4 सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्दछन्।
महाशिवरात्रिको अवसरमा काठमाडौँ स्थित विश्व सम्पदा सूचीमा समावेश भएको पशुपति मन्दिरमा चारथरी सम्प्रदायका बाबाहरू आउने गर्छन्। अहिले महाशिवरात्रि पर्वको लागि पशुपतिनाथ मन्दिर परिसरमा आवत जावत गर्ने भक्तजनहरूको संख्या वृद्धि भएको छ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि व्यवस्थापनलाई तीव्रता दिएको छ। नेकपा माओवादी केन्द्रको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान आजदेखि सुरु भएको छ। झापाको कचन कवलबाट माओवादी अध्यक्ष पुष्पकमल दाहालले जागरण अभियानको सुरु गरेका हुन्। अभियान शुभारम्भ गर्दै अध्यक्ष दाहालले अहिलेको संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताए। उनले संविधानमा उल्लेखित स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको अवधारणा कार्यान्वयन गर्दा धेरै हदसम्म पहिचानको मुद्दा सम्बोधन गर्न सकिने बताएका हुन्। कोच, शेर्पा लगायत धेरै समुदायको पहिचान सम्बोधन गर्न सबैभन्दा पहिले संविधान कार्यान्वयनमा जोड दिनुपर्ने र त्यसो गर्दा पनि सम्बोधन नभए संविधान संशोधन मार्फत अघि बढ्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ। अब पार्टीले उत्पीडित वर्ग र समुदायको एजेन्डा प्राथमिकताका साथ उठाउने नीति लिएको उनको भनाइ थियो। अभियान मार्फत माओवादी केन्द्रले मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति र पार्टीको नीति कार्यक्रमलाई जनस्तरसम्म पुर्याउने, पार्टीलाई जनतासँग जीवन्त रूपमा जोड्ने, पार्टी संगठनलाई स्थानीय स्तरसम्म विस्तार गर्ने, जनताबाट सुझावहरू सङ्कलन गर्ने, जनता र पार्टी नेतृत्वबीच सम्बन्ध विस्तार गर्ने लगायतका उद्देश्य राखेको छ। अभियानमा जनसभा, चोकसभा, अन्तर्क्रिया, जनभेटघाट लगायत कार्यक्रम हुने माओवादी केन्द्रले बताएको छ। अभियानमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र उपमहासचिवहरूका साथै सांस्कृतिक टोली रहनेछन्। सम्बन्धित प्रदेश जिल्लाका पार्टीका नेता, जनवर्गीय संगठनका नेताहरू पनि सहभागी हुने माओवादीको भनाइ छ। कोशी प्रदेशमा झापा, मोरङ, सुनसरीमा कार्यक्रम हुनेछ। मधेसमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा नै कार्यक्रम हुनेछ। बागमती चितवन, गण्डकीमा नवलपुर, लुम्बिनीमा नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, बाँकेमा कार्यक्रम तय भएका छन्। सुदूरपश्चिम प्रदेशमा कैलाली, कञ्चनपुरमा कार्यक्रम गरिने माओवादी केन्द्रले जनाएको छ। जागरण अभियान चैत्र 7 गते कञ्चनपुर पुगेर सकिनेछ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाएका छन्। आज न्यूनतम पारिश्रमिक निर्धारण समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख गर्दै विद्यमान ऐन कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। ठूला प्रकाशन गृहको कारण ऐन कार्यान्वयनमा समस्या भएको भन्दै मन्त्री गुरुङले ऐन कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान गर्दै सुधार गर्न समेत जरुरी रहेको औँल्याए।
त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भयो कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि, या मन्त्रालय जसले कार्यान्वयन गर्नुपर्छ सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
मन्त्री गुरुङले बन्न बाँकी ऐन र कानूनहरू फास्ट ट्र्याकबाट बनाउने दलहरूबीच सहमति भएको बताए। लामो समयदेखि थन्किएर बसेका विधेयकहरूलाई कानूनको रूप दिन लागि परेको समेत उनको भनाइ थियो। सञ्चार क्षेत्रको सुधारको लागि आवश्यक काम गर्ने मन्त्रालय तयार रहेको मन्त्री गुरुङले बताए। सञ्चार कर्ममा रहेका पत्रकारहरूले समेत मर्यादित भएर काम गर्नुपर्नेमा उनको जोड थियो। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। आज ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले नु पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरुवात गरेर पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने जानकारी दिएका हुन्। नुखु पुखु क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको उनको भनाइ छ।
यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ art of state of the art park हुन्छ यो चाहिँ।
पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काउने तयारी छ। आगामी असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्राम स्थलको समेत व्यवस्था गरिने नगरपालिकाले जनाएको छ।
यो ब्याग सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिँडडुल गर्ने एउटा राम्रो हुन्छ भनेर नगरपालिकाले निर्णय गरेको छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत जावत पुरानो अवस्था, पहिला यो केही थिएन, यहाँ पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो।
ऐतिहासिक न्हू पोखरी जुन अहिले बन्द रूपमा छ, त्यो पोखरीलाई चाहिँ संरक्षण गरेर एउटा हामी फ्रेन्च बार लगाएर यो पोखरी बनाउनलाई चाहिँ सुरुवात गरेको हो। यो महानगरपालिकाको नगर परिषदले निर्णय गरे अनुरूपले यहाँ मेरो वडा भवन पनि थियो। हामी वडा भवनमा अहिले मालसी मन्दिरको पछाडितिर घरमा सरेका छौँ।
पोखरी क्षेत्रमा रहेको ओडा भवन अन्यत्र सारेर पोखरीलाई पुरानै अवस्थामा निर्माण गर्न लागि हो। पोखरी निर्माण सम्पन्न भएपछि वृद्ध वृद्धा तथा युवा युवतीका लागि विश्राम स्थलको व्यवस्था हुने महानगरपालिकाले जानकारी दिएको छ। पोखरीमा माछा पालन लगायतको बृहत योजना समेत अघि सारिएको महानगरपालिकाले बताएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको समयावधि थपिने भएको छ। नेपाली सेनाले हालसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आइतबार नेपाली सेनाको मुख्यालयमा आयोजित कार्यक्रममा खोकनाको जग्गा विवाद समयमै हल हुन नसके निर्माणको समयावधि थपिने जनाएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ तराई मधेस द्रुत मार्गका प्रमुख उपरथी कमल विक्रम शाहले गत असोज 12 र 13 गतेको भीषण वर्षाका कारण निर्माण कार्यमा ढिलाइ भएको जानकारी दिए।
असोज 11-12 गतेको त्यो हेभी रेनफलले गर्दाखेरि पनि हाम्रो कामहरूमा एकदम ह्याम्पर गरेको भएर त्यसबाट पनि हामीलाई अलिकति डिले भएको छ। अब त्यो नेचुरल त्यो डिजास्टरमा त हाम्रो पनि हात हुने कुरा भएन, त्यसले गर्दा नि हाम्रो डिले भइरहेछ। हामीलाई सबभन्दा गाह्रो भयो भनेर चाहिँ यो रुख कटानको कामलाई चाहिँ एकदम बढी टाइम लाग्ने भएर पनि त्यसले पनि हामीलाई गाह्रो परिरहेछ।
असोज 12 र 13 गतेको भीषण वर्षाका कारण बक्खु बेसीदेखि सिस्नेरीसम्मको फास्ट ट्र्याक निर्माणको भौगोलिक अवस्था नै परिवर्तन भएको सेनाको भनाइ छ। पर्वतको फलेवास नगरपालिकामा राम्रो पूर्वाधार भएका विद्यालयमा विद्यार्थी अभाव देखिन थालेको छ। फलेवास 6 देवीस्थानमा रहेको चन्दनी आधारभूत विद्यालयमा पक्की भवन लगायतका पूर्वाधार भए पनि 4 जना विद्यार्थी मात्रै रहेका हुन्। 4 जना विद्यार्थीलाई पढाउने शिक्षकको संख्या पनि 4 नै रहेको छ। फलेवास 10 भङ्गरामा रहेको शारदा प्राथमिक विद्यालयमा पनि विद्यार्थीभन्दा शिक्षकको संख्या बढी हुने अवस्था छ।
होला भने त आशा उनै थिएन नि, अब अलिअलि त होला भन्ने है, त्यस्तो उसको यस्तै हालत हुने त उनै थिएन,
यसरी एक दुईवटा केटाले कुरेर बस्नुपर्छ भन्ने थिएन।
थिएन नि।
म्याडम?
हजुर।
ए।
फलेवास नगरपालिकाले जुन अङ्गीकार गर्यो त्यसमा सबभन्दा पहिले त म नगरपालिकाको यो इङ्ग्लिस मिडियम सञ्चालन गर्ने टिमलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यो समयको माग रहेछ, त्यो अनुसारको हाम्रो बच्चाहरू सन्तोष छु म एकदम। मेरो हाम्रो बच्चाहरू थोरै हुन्, गुणस्तरयुक्त छन्, त्यसमा चाहिँ म घमण्ड गर्छु।
सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्दै जाँदा शिक्षकहरूलाई कक्षा कुराएर मात्रै तलब सुविधा दिलाउनु राज्यको लगानीको दुरुपयोग भएकाले गाभिनी लगायतका विकल्पमा जानुपर्ने जनप्रतिनिधिको भनाइ छ।
दुरुपयोग त एकदमै हो, राज्यको यो उसको चाहिँ दुरुपयोग असाध्यै नै हो। अथवा यो व्यवस्थाले चाहिँ स्कुलहरू राख्ने पर्ने स्थिति देखियो।
तपाईँको जहाँ पनि हेर्नुहोस्, 4 जना विद्यार्थी छ, 6 जना टिचर छ। त्यो टिचरहरू घाम तापेर बस्ने अवस्था उहाँहरूलाई हामीले पारिरहेको अवस्था छ। किन उहाँहरू विद्यालय त जानै पर्यो। त्यो अवस्थालाई अब मेयर साहबले हिम्मत गर्नुपर्छ। को रिसाउँछ, को रिसाउँछ, को फाट्छ, कसले भोलि भोट हाल्छ भन्ने होइन, आफ्नो कार्यकालमा अब अगाडि बढ्न पर्छ। म उहाँहरूलाई यो अनुरोध गरेँ।
कतिपय विद्यालयका कक्षा कोठाको ढोकासम्म वर्षौंसम्म खुलेका छैनन्। निर्माणपछि भौतिक पूर्वाधार प्रयोग नै हुन सकेका छैनन्। कतिपय विद्यालयका संरचना बिग्रिएका छन् भने केहीमा निर्माण सामग्री थुप्रिएका छन्।
बाँके राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको वासस्थान व्यवस्थापनको लागि पानी पोखरी, घाँसे मैदान व्यवस्थापनका काम अघि बढाइएको छ। निकुञ्जमा बाघ लगायतका वन्यजन्तु र पर्यटकीय गतिविधि बढेकाले वासस्थान व्यवस्थापनको लागि पहल भएको हो।
बाँके जिल्लामा गर्मी समयमा अत्याधिक गर्मी हुने गर्छ। त्यस सँगसँगै वन डढेलोको चपेटामा समेत यो जिल्ला वर्षेनी पर्दै आएको छ। वन डढेलोबाट वन्यजन्तु र जैविक विविधतामा समेत प्रत्यक्ष प्रभाव परेको पाइन्छ। वन्यजन्तुलाई गर्मीको समयमा निकुञ्ज क्षेत्रभित्र पानीको अभाव नहोस् भनेर निकुञ्जको विभिन्न स्थानमा 16वटा सोलर सिस्टम जडित पानी पोखरी निर्माणको कामलाई तीव्रता दिइएको छ।
बाँके राष्ट्रिय निकुञ्ज नेपालको चुरे र भाबर क्षेत्रलाई प्रतिनिधित्व गर्ने एउटा अनौठो नेसनल पार्क हो। यस क्षेत्रमा सर्फेसमा पानीको मात्रा अत्याधिकै न्यून छ, जसले गर्दाखेरि यहाँ वन्यजन्तु लगायत सम्पूर्ण जैविक विविधताको लागि खानेपानीको निकै नै अभाव रहन्छ, विशेष गरेर हजुरको चाहिँ यो गर्मीयाममा। त्यसैले गर्दाखेरि बाँके राष्ट्रिय निकुञ्जले वासस्थान व्यवस्थापन अन्तर्गत यस्ता विभिन्न पानी पोखरीहरू निर्माण गरेर वन्यजन्तु लगायत चराचुरुङ्गीहरू सम्पूर्ण चराचरहरूको पानीको लागि व्यवस्थापन गर्ने गरेको छ।
बाँके राष्ट्रिय निकुञ्जमा 32 प्रजातिका चराचुरुङ्गी, बाघ, जरायो, चौका, हात्ती, मयुर र अन्य जीवजन्तु सजिलै अवलोकन गर्न सकिन्छ। यस क्षेत्रमा रहेको राप्ती नदी ऱ्याफ्टिङका लागि अर्को पर्यटकीय गन्तव्य समेत रहेको छ। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय बाघको संख्या बढेसँगै वन्यजन्तुको वासस्थानको कामलाई निकुञ्जले तीव्रता दिएको हो। घाँसे मैदानको व्यवस्थापन लगायतका कामहरू निकुञ्जले गर्दै आएको छ। बाँके राष्ट्रिय निकुञ्ज अहिले पर्यटकको रोजाइमा पर्न थालेको छ। यो निकुञ्ज चुरे हाइकिङका लागि उपयुक्त रहेको छ। यहाँ सहज रूपमा चरा अवलोकन गर्न सकिन्छ। यो निकुञ्ज जैविक विविधताले भरिपूर्ण निकुञ्ज हो। पछिल्लो समय वन्यजन्तुको पानीको व्यवस्थापनका लागि निकुञ्ज सक्रिय हुँदै आएको छ। बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धनसँगै जीवजन्तुका लागि पानीको पर्याप्त मात्रा पुर्याउनका लागि निकुञ्जले थुप्रै खालका रिचार्ज पोखरीहरू बनाएको छ। यसले जीवजन्तु र पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि होमहरि भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
सरकारी स्वामित्वको गोर्खापत्र संस्थानले गोर्खापत्र डिजिटल डे मनाएको छ। काठमाडौँमा एक कार्यक्रम गरी गोर्खापत्र डिजिटल डे मनाएको हो। कार्यक्रममा गोर्खापत्र संस्थानका अध्यक्ष विष्णुप्रसाद सुवेदी र महाप्रबन्धक लालबहादुर एरी र अबको भविष्य डिजिटलबाटै सम्भव रहेको उनीहरूले बताए।
डिजिटल युगको स्मार्ट गोर्खापत्र बनाउने जुन हाम्रो लक्ष्य छ, जुन अभियान छ, त्यो अभियान अन्तर्गत जुन हामीले स्मार्ट यात्रा सुरु गरेका छौँ र त्यसकै एउटा सिलसिलाको रूपमा हामीले यो डिजिटल डे मनाउने क्रम पनि सुरु गऱ्यौँ। किन भन्दा हाम्रो भविष्य भनेको अब डिजिटल हो।
र अहिलेको जुन परिवेश छ, जुन परिवर्तन छ, त्यो परिवर्तनमा हामी पनि छौँ बजारमा। हाम्रो पनि चाहिँ ब्रान्डलाई चाहिँ बजारमा चाहिँ इस्ट्याब्लिस गर्नको लागि, प्रवर्धन गर्नको लागि हाम्रा डिजिटल प्रकाशनहरूको स्तर, यसको अवस्था र यसले भोलिका दिनमा लिने बाटोका विषयमा समीक्षा गर्नको लागि यो डिजिटल डे मनाउने कुराको हामीले सुरुवात गरेका हौँ।
डिजिटलले परम्परागत छापा माध्यमलाई सहजीकरण गरेको कार्यक्रममा सहभागीको भनाइ छ। भौतिक रूपमा पुर्याउन नसकिने ठाउँमा प्रविधि मार्फत गोर्खापत्र राइजिङका सेवाहरू विस्तारित गर्न सफल भएको संस्थानले जनाएको छ। गोर्खापत्र संस्थानले 2053 फागुन 12 गतेदेखि डिजिटल यात्रा सुरु गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाको कचन कवलबाट सुरु। पार्टीको नीति जनस्तरसम्म पुर्याउने लक्ष्य। श्रमजीवी पत्रकार सम्बन्धी ऐन समयानुकूल परिमार्जन गर्ने सञ्चार मन्त्री गुरुङको प्रतिबद्धता, ठूला प्रकाशनले अटेर गरेको उल्लेख।
त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
ललितपुरको नुहु पोखरी क्षेत्रमा बनेको अनधिकृत संरचना भत्काइयो। हरियाली पार्क निर्माण गर्ने महानगरद्वारा जानकारी।
पार्क हुन्छ।
वन्यजन्तुको आक्रमण बढेपछि बाँके निकुञ्ज वासस्थान व्यवस्थापनमा जुट्यो। पर्यटक र स्थानीयलाई आक्रमण कम हुने अपेक्षा।
खानेपानीको निकै नै अभाव रहन्छ।
अब बाँकी खबर। म्याग्दीको धौलागिरी गाउँपालिका 4मा 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी जलविद्युत आयोजना निर्माण सुरु भएको छ। पहुँच मार्ग लगायत पूर्वाधार निर्माण सकेर सिमकोस दोबानको बाँधदेखि घिमलेटी जोड्ने 4 किलोमिटर लामो सुरुङ निर्माण थालिएको आयोजनाले जनाएको छ। सिनकोस र म्याग्दी खोलाको दोबानभन्दा 130 मिटर तल म्याग्दी खोलाको दायाँ किनारमा बाँध, म्याग्दी खोलाको बायाँ किनारमा भूमिगत बालुवा थिग्राउने पोखरी, हेडरेस सुरुङ बन्ने आयोजनाको विद्युत गृह म्याग्दी खोला र मोदी खोला भन्दा 1 किलोमिटर माथि निर्माण थालिएको छ।
3 वर्ष अगाडिदेखि यहाँ नजिकै यो घिमलेटी भन्ने ठाउँबाट चाहिँ हुन त हामीले तल डाँडाखेत सब स्टेसनको एरियाबाटै पहुँच मार्गको निर्माणलाई चाहिँ अगाडि बढाएर अहिले चाहिँ सिङकोस झरना जहाँ हाम्रो बाँध स्थल हो त्यहाँसम्म चाहिँ ल्याउने काम सम्पन्न गरिसकेका छौँ। र अहिले चाहिँ टोटल हाम्रो इन्टरनल एक्सेस रोड 9 किलोमिटर छ, भनेको हाम्रो चाहिँ त्यो आयोजनाको प्रयोजनको लागि मात्रै प्रयोग हुने 9 किलोमिटर।
कुल 6 अर्ब 69 करोड 94 लाख 95 हजार रुपैयाँ लागत अनुमान गरिएको आयोजनामा प्रवर्धक र सर्वसाधारणको सेयर बाहेक Siddhartha bank, Nepal SBI, Citizens bank, Everest bank र नबिल बैङ्कको 5 अर्ब 34 करोड 88 लाख 98 हजार लगानी रहेको छ। 70% ऋण र 30% स्वपुँजी लगानी रहने आयोजना पूरा भएपछि 215.714 गिगावाट प्रति घण्टा विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत विद्युत गृहदेखि 9.2 किलोमिटर दूरीको 132 केभी सिङ्गल सर्किट प्रसारण लाइन मार्फत डाँडाखेत सब स्टेसनमा जोडिनेछ। भैरहवामा पहिलो पटक सेपाक ताक्रो खेलको नमुना अभ्यास गरिएको छ। भलिबल जस्तो देखिने गोलो डल्लालाई खुट्टाले हिर्काएर खेलिने सेपाक ताक्रो भैरहवाको भानु माध्यमिक विद्यालयमा नमुना अभ्यास गरिएको हो। सेपाक ताक्रा सङ्घ रूपन्देहीका आयोजनामा नमुना अभ्यास गरिएको हो। मुख्य उद्गम स्थल मलेसिया रहेको यो खेल मलेसियासँगै Brunei, Singapore, Thailand, Myanmar, Vietnam लगायत दक्षिण पूर्वी एसियामा यो खेल खेल्ने गरिएको छ।
साउथ इस्ट एसिया के अरे साउथ एसियन टुर्नामेन्टमा इन्डिया, नेपाल, पाकिस्तान, भारत के अरे पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश पाँचवटा रिजन चाहिँ हामी चाहिँ आबद्ध छौँ। यद्यपि हामीले चाहिँ यता भुटानलाई, अफगानिस्तानलाई चाहिँ हामीले समेट्न सकेका छैनौँ। यो पाँचवटा राष्ट्रमध्येमा नेपाल चाहिँ दोस्रो राष्ट्र छ। इन्डियासँग मात्रै हामीले चाहिँ नेक टु नेक फाइट गर्छौँ, तर चाहिँ मेडल जित्न चाहिँ अहिलेसम्म सकेका छैन।
सानो मैदानमा कम जनशक्ति, कम खर्चिलो एवं सरल तवरबाट खेल सञ्चालन गर्न सकिने हुँदा यसको सम्भावना राम्रो भएका कारण रूपन्देहीमा पहिलो पटक नमुना अभ्यास गरिएको हो। 2064 सालमा विधिवत रूपमा राष्ट्रिय खेलकुद परिषदमा यो खेल दर्ता भएको थियो। यो खेललाई 7औं राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश गरिएको छ। कर्णालीमा तरल नाइट्रोजन प्लान्ट स्थापना गर्ने काम सुरु भएको छ। अघिल्लो आर्थिक वर्षदेखि सुरु गरिएको यो काम चालु आर्थिक वर्षमा निर्माण कार्य सुरु गरिएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले पशु नस्ल सुधार गरी उत्पादन वृद्धि गर्ने उद्देश्यले पशुपन्छी विकास निर्देशनालय वीरेन्द्रनगर सुर्खेतको परिसरमा तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न लागेको हो।
81-82मा कर्णाली प्रदेशमा पशुपन्छी जन्यहरूको उत्पादन वृद्धि गर्नको लागि कृत्रिम गर्भाधानको लागि जो सिमेन्टको आवश्यक पर्छ त्यो सिमेन्ट चाहिँ अब कर्णाली प्रदेशमा नै व्यवस्थापन गर्ने उद्देश्यले हामीले तरल नाइट्रोजन स्थापना गर्ने कार्यक्रम स्वीकृत गरेको थियो र उक्त कार्यक्रम अनुसार चाहिँ हामीले यस आर्थिक वर्षभित्रै हामीले सम्पूर्ण सार्वजनिक खरिद ऐन अनुसार नै हामीले टेन्डर खोली सबै मूल्याङ्कन गरी हामीले एउटा पिडी इन्जिनियरिङ कन्सल्टेन्सी प्राइभेटलाई छनौट गरी सम्झौता पनि गरिसकेका छौँ। र।
कर्णाली प्रदेशमा पहिलो पटक स्थापना गर्न लागि तरल नाइट्रोजन प्लान्ट निर्माणले बाहिरबाट ल्याइने उच्च जातका राँगा र साँडेको जमेको वीर्यलाई सुरक्षित राख्न र कृत्रिम गर्भाधान प्रक्रियामा प्रयोग गर्न सहयोग पुग्ने अपेक्षा छ। प्लान्ट स्थापनापछि गाई भैँसीको नस्ल सुधार, उच्च गुणस्तरका पाडा र बाछा उत्पादन गर्ने उद्देश्य पूरा हुने बताइन्छ। अघिल्लो आर्थिक वर्षमा 40 लाखको विस्तृत योजना प्रतिवेदन बनाई चालु आर्थिक वर्षमा 4 करोड 85 लाख बजेट विनियोजन भएपछि कर्णाली प्रदेशमै पहिलो पटक प्लान्ट निर्माणको काम सुरु भएको हो। नस्ल सुधारका लागि अहिले कर्णाली प्रदेशले पशुको वीर्य बाहिरबाट ल्याउनु पर्ने बाध्यता रहेको छ।
चितवनमा रहेको सङ्घीय अस्पताल भरतपुर अस्पताललाई प्रविधि मैत्री बनाउँदै लगिएको छ। अस्पतालका सबै विभाग र वार्डहरूमा अब तस्बिर अभिलेखन तथा सञ्चार प्रणाली अर्थात् प्याक मार्फत सबै रिपोर्टहरू हेर्न मिल्ने बनाउन लागि हो। यसबाट बिरामी र बिरामीका आफन्तहरूले रिपोर्ट लिनको लागि लामो समय लाइनमा बस्नुपर्ने र फाइल बोकेर हिँड्नुपर्ने बाध्यता हट्ने अस्पतालले जनाएको छ।
33वटा युनिट छ, 15वटा डिपार्टमेन्ट छ हाम्रो क्लिनिकल होइन। त्यो ठाउँमा जुन जुन ठाउँमा हामीले डिपार्टमेन्ट त सबै ठाउँमा डेस्कटप राखिसकेको छ। त्यो डेस्कटपमा यता एक्सरे खिचेपछि उतै जान्छ कि जुन वार्डको बिरामीको जो एक्सरे हो त्यो उहीँ वार्डमै जान्छ। वार्डकै नर्सले त्यहाँको डाक्टरले उतिखेर हेर्नु पाउँछ। ए जानु रिपोर्ट लिएर आउनु भनेर चाहिँ हार्डकपी बोकेर हिँड्नुपर्ने आवश्यकता छैन। यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो, नयाँ टेक्नोलोजीलाई हामीले एडोप्ट गरे पनि भयो।
अस्पतालमा दैनिक चितवनसहित 19वटा जिल्लाबाट उपचारको लागि 2000 बढी बिरामीहरू आउने गरेका छन्। ती बिरामीहरूलाई लक्षित गर्दै अस्पतालले प्रयोगशालाको नतिजा लिनलाई बहिरङ्ग विभागको टिकट काउन्टर अगाडि रिपोर्टका लागि समेत स्क्यानर मेसिन जडान गरेको छ। भोजपुर सदरमुकामलाई दक्षिणी क्षेत्रसँग जोड्ने कावा खोलामा पक्की पुल निर्माणले स्थानीयवासीलाई सहजता भएको छ। हतुवागढी 2 रानीवास र रामप्रसाद राई 5 माने भन्ज्याङ जोड्ने कावा खोलामा पुल निर्माण सम्पन्न भएर सञ्चालन आएपछि स्थानीयको वर्षौंदेखिको समस्या अन्त्य भएको छ। भोजपुर सदरमुकामलाई दक्षिणी क्षेत्रसँग जोड्ने कावा खोलामा पक्की पुल निर्माण भएपछि स्थानीयवासीलाई सहजता भएको छ।
दुःख त छुट्टै थियो नि। यहाँ तपाईँको मान्छे अब वारीको पारी, वारीको पारी, पारीको पारी हुनुपर्थ्यो होइन। अब भेल आउने, अब ठुलो भेल आउँदाखेरि तपाईँको गाडीहरू पनि पारीको पारी, वारीको पारी, मान्छे जस यो पुल भएपछि धेरै सहज भएको हो।
पुल 4,62,74,910 रुपैयाँ लागतमा निर्माण भएको हो। कावा खोलामा पुल निर्माणले जोखिम मोलेर खोला तर्नुपर्ने अवस्थाबाट दक्षिणी क्षेत्रका नागरिक मुक्त भएका छन्।
वर्षायाममा भोजपुर सदरमुकाम जानको लागि हतुवागढीवासीहरूलाई सहज भएको छ। तर त्यति मात्रै होइन, यो पुल चाहिँ भावी दिनमा चाहिँ जब हाम्रो चुहारको पुल बनिसक्दै गर्दा चाहिँ फेरि पनि यो भोजपुर सदरमुकामको मान्छेहरू, रामप्रसाद गाउँपालिका मान्छेहरू पनि यो पुल भएर होरेटार हुँदै तराई जाने भएको हुनाले पनि यो पुल चाहिँ यो भविष्यको लागि चाहिँ अत्यन्तै कामयाबी पुलको रूपमा यो विकास हुनेछ।
पुल सम्पन्न हुँदै गर्दाखेरि अब विशेष गरेर अहिले तराईसँग अब प्रत्यक्ष नजोडिए पनि यो हतुवागढीका तमाम हतुवागढी र आमचोकका केही भूभागका अब नागरिकहरूलाई चाहिँ जिल्लामा आवत जावत गर्न चाहिँ अब विशेष यसले यो कावा खोला पुलले महत्त्वपूर्ण भूमिका रहेको भनेर यहाँको नागरिकहरूले, आम नागरिकहरूले चाहिँ गुनासो गर्ने कुरा अहिले रहेन र उहाँहरू चाहिँ एउटा खुसी साथ चाहिँ अब हामी भोजपुर सदरमुकामसम्म आवत जावत गर्न चाहिँ सहज वातावरण भएको अनुभव गरेका छन्।
46 मिटर लम्बाइ, 6 मिटर चौडाइ र 1.20 मिटरको दुवैतिर पैदल हिँड्न मिल्ने गरी पुल निर्माण गरिएको कोशी प्रदेश प्रादेशिक स्थानीय सडक पुल सहयोग इकाइले जनाएको छ। यो खोलामा स्विस सरकारको आर्थिक सहयोगमा 2076 फागुन 12 मा शिलान्यास गरेर काम थालिएको थियो। निर्माणको अन्तिम चरणमा पुगेको पुल ढलान गरेपछि 2078 मङ्सिर महिनामा भाँचिएको थियो। निर्माणका क्रममा पुल भाँचिएपछि पुनः पुल निर्माण गरिएको हो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित म्याग्दीको धौलागिरी गाउँपालिका 4 बगर गाउँ सडक सञ्जालमा जोडिएको छ। 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाले नाउरा हुँदै बगर जोड्ने सडक निर्माण गरेपछि जीप, मोटरसाइकल र ट्र्याक्टर पुग्न थालेका छन्। सडक यातायातको सुविधा भए पनि स्थानीयवासीमा खुसियाली छाएको छ। सडकबाट बगर र सिमकोस गाउँका 55 घरधुरीलाई सदरमुकाम बेनीसहित छिमेकी गाउँहरूमा आवत जावत गर्न दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री ढुवानी गर्न सहज भएको छ।
अब के कस्तो हुने रहेछ त, अब दुई चार दिन मात्रै अब के अनुभव गरिन्थ्यो र भयो भने त अब धेरै सहज त सहजै हुने पनि गाडी भएपछि।
बगर धौलागिरी आधार शिविर जाने धौलागिरी चक्रिय पदमार्गको अन्तिम मानवबस्ती हो। माथिल्लो म्याग्दी एक जलविद्युत आयोजनाको खाम्ला स्थित बाँध निर्माण स्थलदेखि बगरसम्मको सडकको दूरी 6 किलोमिटर छ। म्याग्दी खोला र हाइड्रो इम्पायरले निर्माण गर्न लागेको 37 मेगावाट क्षमताको माथिल्लो म्याग्दी खोला जलविद्युत आयोजनाले बगर जाने सडक अन्तर्गत नाउरा स्थित म्याग्दी नदीमा 47 मिटर लामो बेली ब्रिज जडान गरेका छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। बजारमा खाना पकाउने एलपी ग्यासको आयात बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 7 महिना साउनदेखि माघसम्म 35 अर्ब 47 करोड 65 लाख 75 हजार रुपियाँ बराबरको 3,14,341 मेट्रिक टन ग्यास आयात भएको छ। सो परिमाणमा ग्यास आयात गरेर 6 अर्ब 61 करोड 65 लाख 32 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। गत वर्ष सो अवधिमा 30 अर्ब 31 करोड 24 लाख 17 हजार रुपियाँ बराबरको 2,98,975 मेट्रिक टन आयात भएको थियो। गत वर्षको तुलनामा 5 अर्ब रुपियाँ बराबरको 16,000 मेट्रिक टन बढी ग्यास आयात भएको तथ्याङ्कले देखाएको छ। बजारमा खपत बढेसँगै ग्यासको आयातमा वृद्धि भएको हो। चिसो मौसममा बजारमा ग्यासको खपत धेरै हुँदा आयातमा समेत वृद्धि भएको आयल निगमले जनाएको छ। पछिल्लो समय गाउँ गाउँमा समेत ग्यासको प्रयोग हुन थालेपछि खपत बढ्दै गएको छ। मुलुकभर 44% घरधुरीमा ग्यासको प्रयोग हुने गर्छ। नेपाल आयल निगमले मासिक 45,000 मेट्रिक टन ग्यासको कोटा निर्धारण गरेको छ। गत आर्थिक वर्ष 2080-81 मा 55 अर्ब 61 करोड 84 लाख 25 हजार रुपियाँ बराबरको 5,24,204 मेट्रिक टन ग्यास आयात भएको थियो। 59वटा ग्यास उद्योगले भारतका विभिन्न रिफाइनरी केन्द्रबाट ग्यास आयात गर्ने गरेका छन्। बजारमा प्रति सिलिन्डर ग्यासको मूल्य 1910 रुपियाँ रहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको 10औं नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोमा प्लम्बर पाइपप्रति ग्राहकको आकर्षण बढेको पाइएको छ। ग्राहकसँग आफ्ना उत्पादनका विषयमा प्रतिक्रिया लिन पाउँदा निर्माण कम्पनी पनि उत्साहित भएको छ। प्रदर्शनीलाई ग्राहकसँग साक्षात्कारको लागि राम्रो अवसरको रूपमा लिएको प्लम्बर पाइप्सका निर्देशक निरोज जलानले बताए। उनले एक्सपोमा उपभोक्ताहरूबाट आफ्ना उत्पादनको लोकप्रियता बढ्दै गएको प्रतिक्रिया पाएको बताए।
जतिखेर हाम्रा उपभोक्ताहरूले यहाँ आएर हामीलाई भन्नुहुन्छ, हामीले तपाईँको सामान हालेको धेरै वर्ष भयो, राम्रो छ, प्लम्बर पाइप्सको सामान राम्रो छ, अब हामीले हाम्रो साथीभाइहरूलाई पनि रिकमेन्ड गरेका छौँ, उहाँहरूले पनि आउनुहुन्छ। हामीले त्यो कुराले चाहिँ हामीलाई धेरै नै बल पुऱ्याउँदछ र यसले हामीलाई थप ऊर्जा प्रदान गरेर हामीले त्यस परिणामस्वरूप हामीले नयाँ नयाँ उत्पादनहरू मार्केटमा ल्याउन सफल भएका छौँ।
नेपाल गुणस्तर चिन्ह प्राप्त प्लम्बर पाइप तथा फिटिङ अरू साधारण पाइपहरूभन्दा हलुको हुने भएकाले जोड्न सजिलो हुने र लामो समय टिक्ने भएकाले पनि उपभोक्ताहरूमाझ लोकप्रिय बन्दै गएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आइतबार सम्पन्न 10औं नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोका 45,000 भन्दा बढीले अवलोकन गरेको आयोजकले जनाएको छ। अबको पालो कृषि खबर। काठमाडौँको शङ्खरापुरमा पनि किसानले व्यावसायिक उखु खेतीलाई निरन्तरता दिएका छन्। शङ्खरापुर नगरपालिका वडा नम्बर 1 का किसानहरूले लामो समयदेखि उखु खेती गर्दै आएका हुन्। 4 वर्ष अघिदेखि उखुले बजार पाउन थालेपछि किसानले परम्परागत खेती छाडेर उखु रोप्न थालेका हुन्।
यो हाम्रो पुरानो परम्परादेखि नै हो, तर व्यवसायी रूपले गरेको चाहिँ 4 वर्ष भयो हामीले। लगभग अहिले हामीको सबै समग्रमा हेर्दाखेरि 200 रोपनी जतिमा चाहिँ अहिले उखु खेती छ हाम्रो। उखु खेती नगदे बाली हो, यसको माग अत्यधिक छ, बजारको समस्या छैन र अरूको खेतीभन्दा अलि बढी नाफामूलक भएर हामीले यसलाई व्यवसायी रूपले गरौँ भनेर सुरुवात गरेका हौँ।
यहाँ चाहिँ यो हाम्रो उखु खेती पहिला बा हजुरबाको पालामा थियो, अनि त्यसपछि यो लोप भइसकेको थियो। यसलाई फेरि हामीले चाहिँ यसलाई चाहिँ यो राम्रो नगदे बाली हो, यसबाट धेरै आम्दानी लिन सकिन्छ भनेर त्यो 4 वर्ष अगाडि यहाँ लोप भइसकेको बिउलाई हामीले सङ्कलन गरेर उखु खेती सुरु गऱ्यौँ। मैले नै यही बारीमा लगभग 3 रोपनी जग्गामा पहिला सुरुमा लगाएर यसबाट बिउ निकालेर अनि सबै गाउँका दाजुभाइहरूलाई वितरण गर्दै बाँड्दै कोही मैले सितैमा पनि दिएको छु।
गाउँमा करिब 200 रोपनीमा अहिले उखु खेती भइरहेको छ। बजारको समस्या नभएको र अरू खेतीभन्दा नाफा हुने भएर किसान उखु खेतीतर्फ लागेको जनप्रतिनिधिको पनि भनाइ छ।
हिजो पञ्चपाले र पोखरी खोला भन्ने ठाउँमा चाहिँ पहिल्यैदेखि उखु खेती चाहिँ भइरहेको थियो, परापूर्वकालदेखि नै। त्यो हामी बच्चा हुँदादेखि देखेको थियो र बिचमा एकचोटि चाहिँ त्यो उखु खेती सेलाउँदै गएको र केही एक दुईजना मान्छेले मात्रै गरेको अवस्था थियो। अहिले पछिल्लो चरणमा चाहिँ जब हामी निर्वाचित भएर आएको बेलादेखि चाहिँ त्यसलाई चाहिँ अलिक प्राथमिकताकरण गर्दै हामीले चाहिँ त्यसलाई अब व्यावसायिक रूपमा बनाउँदै जानुपर्छ भन्ने उद्देश्यले हामीले सुरु गरेको हो।
किसानले उत्पादन गरेको खुदो सखर गाउँबाटै बिक्री हुने भएकाले बजारको समस्या भोग्नु परेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान झापाको कचन कबलबाट सुरु। पार्टीको नीति जनस्तरसम्म पुर्याउने लक्ष्य। श्रमजीवी पत्रकार सम्बन्धी ऐन समयानुकूल परिमार्जन गर्ने सञ्चार मन्त्री गुरुङको प्रतिबद्धता। ठूला प्रकाशनले अटेर गरेको उल्लेख।
त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
ललितपुरको नुहु पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काइयो। हरियाली पार्क निर्माण गर्ने महानगरद्वारा जानकारी।
पार्क हुन्छ।
वन्यजन्तुको आक्रमण बढेपछि बाँके निकुञ्ज वासस्थान व्यवस्थापनमा जुट्यो। पर्यटक र स्थानीयलाई आक्रमण कम हुने अपेक्षा।
खानेपानीको निकै नै अभाव रहन्छ।
अबको पालो avenues at sports. KP Oli cup football प्रतियोगिता अन्तर्गत आज दुई खेल हुँदैछ। पहिलो खेलमा अहिले त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। दोस्रो खेल केपी ओली एफसी र न्युरो टिम एनआरटी बीच हुनेछ। यो खेल अपराह्न 3 बजेदेखि एन्फा कम्प्लेक्समा हुनेछ। आइतबार भएको खेलमा एपीएफले उज्बेकिस्तानको ब्ल्याक बुल्सलाई टाई ब्रेकरमा पराजित गरेर प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा भएको प्रतियोगिताको विजेताले 15,11,111 रुपैयाँ र उपविजेता टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपको फाइनल खेलका लागि भिआइपीतर्फ 2000 रुपैयाँ टिकट दर कायम भएको छ। त्यस्तै साधारणतर्फ 1000 रुपैयाँ टिकट दर तोकिएको छ। फाइनल खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले अहिलेसम्मकै महँगो टिकट दर कायम गरेको हो। यसअघि सफल महिला फुटबलमा एन्फाले भिआइपीतर्फ 1500 र साधारणतर्फ 500 रुपैयाँ टिकट दर तोकिएको थियो। चार देश सम्मिलित प्रतियोगिताको समूहको शीर्ष स्थानमा रहँदै म्यानमार र दोस्रो स्थानमा रहँदै नेपालले फाइनलमा स्थान बनाएको छ। फाइनल खेलमा म्यानमार र नेपालले बुधबार साँझ 6 बजे खेल हुनेछ। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले आज साँझ मन्त्री परिषद बैठक बोलाएका छन्। साँझ 5 बजे बस्ने बैठकमा ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा छलफल हुने सम्भावना छ। केबल कार निर्माण सम्बन्धी विवाद बढ्दै जाँदा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले हिजोदेखि लगाएको निषेधाज्ञा यथावत रहेको छ। प्रहरी र आन्दोलनकारी बीच पटक पटक झडप भएपछि जिल्ला प्रशासन कार्यालयले हिजो बिहान 5 बजेदेखि अनिश्चितकालको लागि सदरमुकाम फुङलिङ र आसपासको क्षेत्रमा निषेधाज्ञा लगाएको हो। लमजुङमा आज बिहान भूकम्पको धक्का महसुस भएको छ। बिहान 9 बजेर 11 मिनट जाँदा मर्स्याङदी गाउँपालिका 2 धनपोखरा स्थित खुदी खोला आसपास केन्द्रबिन्दु बनाएर 3.1 म्याग्निच्युडको भूकम्प गएको हो। धक्का आसपासका जिल्लामा समेत महसुस गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले हिमवत खण्डको सभ्यता विश्वमै विशिष्ट रहेको उल्लेख गर्दै कला, साहित्य र संस्कृतिलाई समेटेर हिमवत खण्ड कला साहित्य संस्कृति सम्मिलित आयोजना हुन लागेकोमा खुसी प्रकट गरेका छन्। बालुवाटारमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले गरेको कार्यक्रममा उनले मौलिक संस्कृति नै नेपाली जग भएको बताएका हुन्।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा 9 जना केन्द्रीय सदस्य अध्यक्ष बाबुराम भट्टराईले थपेका छन्। केन्द्रीय सदस्यको 10% मनोनित गर्ने व्यवस्था बमोजिम भट्टराईले ज्वाइँ जेपेन्द्र श्रेष्ठ लगायतलाई मनोनित गरेका हुन्। सशस्त्र प्रहरीमा कार्यरत इन्सपेक्टर सन्तोषी महतको मृत्यु भएको घटना छानबिन गर्न प्रहरी नायब महानिरीक्षक लक्ष्मण सिंहको संयोजकत्वमा समिति गठन भएको छ। पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामा पाटनमा महत झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले प्रयागराज कुम्भ मेला पुगेर पूर्व सम्झने मौका मिलेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै वाग्लेले दशौं करोड मानिसको पवित्र स्थल प्रयागराज कुम्भ मेलामा आएर आफूलाई फरक अनुभूति भइरहेको बताएका हुन्। नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदका लागि सिफारिस समितिले शरद ओझा, रामशरण पुडासैनी र दामोदर बसौलाको नाम सिफारिस गरेको छ। सिफारिस समितिले कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्तापछि प्रारम्भिक सूचीमा परेका 5 जनामध्ये 3 जनाको नाम सिफारिस भएको हो। नेपाली बजारमा आज सुन प्रति तोला 500 रुपैयाँले बढेको छ। आज छापोवाला सुन प्रति तोला 1,70,800 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य पनि 15 रुपैयाँले बढेर 1,985 रुपैयाँमा कारोबार भइरहेको छ। आफ्नो कर्मचारीलाई हात लगाएपछि न्युजिल्यान्डका वाणिज्य मन्त्री एन्ड्रयू बयलीले राजीनामा दिएका छन्। गत हप्ता एक कर्मचारीको हातको माथिल्लो भागमा समातेको घटनालाई उनले असहनशील व्यवहार स्वीकार गर्दै राजीनामा दिएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले युएसएडका 2000 कर्मचारीहरूलाई बिदा दिने र बाँकी रहेका अधिकांश कर्मचारीहरूलाई प्रशासनिक बिदामा राख्ने निर्णय गरेको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास निकाय एजेन्सीका लगभग 2000 कर्मचारीहरूलाई आइतबार बिदामा राखिने भएको हो। बाँकी रहेका कर्मचारीलाई बिदामा राखिने भएको हो। सातौं संस्करणको बागमती गोल्ड कप फुटबलको उपाधिका लागि मच्छिन्द्र क्लब र चर्च बोइज क्लबबीच प्रतिस्पर्धा हुँदैछ। आज मकवानपुरको बागमती गाउँपालिका 4 झुरझुरी स्थित शहीद स्मृति फुटबल रङ्गशालामा उपाधि भिडन्त हुनेछ। अबको पालो एभिन्युज एट मौसम। हाल देशका कोशी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।